केही दिनदेखि मेरी मायाले कोरियन हटपटमा जाने, पुरा आगो बालेर खाने भन्दैछौँ। आज सुप खाने, आगो बालेर खाने, त्यो पनि आँखै अगाडि भन्ने भन्दै थिएन नि। आज जाँदैछौँ हामी। हेरिसबर्गमा छ कोरियन हटपट। यसो फ्यामिलीसँग जाँदाखेरि चाहिँ एकदम राम्रो होला, तर आज हामी दाजु भाउजू मात्रै जाँदैछौँ। Here is the details. यसरी समाउने हो, एउटाले घोच्ने, अर्कोले माथिबाट छुने। 2-3 दिनको लागि चाहिँ टन्नै खाइयो। खाँदा खाँदा निन्द्रा लागेर अब झ्याप झ्याप भयो। अब चाहिँ नि यहाँनिर चाहिँ बार्बिक्यू हुन्छ, अनि यहाँनिर चाहिँ हट सुपहरू बस्नु पऱ्यो भने एकदमै राम्रो। यो धेरै धेरै ग्रुपहरूको लागि चाहिँ यतापट्टि हो। अनि यतापट्टि चाहिँ तपाईँलाई साइडिङ्सहरू जे खान मन लाग्यो यहाँबाट टिपेर लान सक्नुहुन्छ। It's for free. यो चाहिँ तपाईँहरूको साइडिङ्स हो, आफैले टिप्ने। अनि यतापट्टि चाहिँ मसला, पिरो, अमिलोहरू सबै छ, जस्तो खालको पिरोहरू चाहियो त्यस्तै। मान्छेहरू चाहिँ टन्न आउने कि यस्तोमा बा। यो चाहिँ छजनाको लागि, त्यो पनि एउटा बार्बिक्यू। यो चाहिँ बिचमा हुनुपर्थ्यो है। जाउँ। के अरे? छैन नि धेरै गरेको। K Pot, Korean barbecue and hot pot. म चाहिँ पहिलोपल्ट है, मलाई चाहिँ एकदमै मन पर्यो हाम्रो Korean K Pot, Korean barbecue and hot pot. अहिले म त्यहीँभित्र छु। Such amazing place. औ, यो दैलोमा पुल र पुसमा जहिले पनि कन्फ्युज हुन्छु म। सो जीवनमा पहिलोपल्ट है अनुभव गरियो, कस्तो हुन्छ भन्ने कुरो पनि सिकियो। I love this. एकदम फ्रेस पनि खान पाइने, हेल्दी पनि खान पाइने। सो कोरियन के पाट है, बार्बिक्यू एन्ड हट पट, के भन्छ, K Pot, Korean barbecue and hot pot, so delicious. I love it.